सिमरायो त कहाँ पाउँछ होइन? आमामा, यहाँ हाम्रो भाइहरू हो। लसो टासी देलेक फ्याफुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा। र once again welcome back to Dorjee Tamang vlog. र मैले हिजो आज भ्लगहरू बनाएको छुइनँ किनकि म अलिकति बिजी भएको कारणले है। अन्त त्यही आजभोलि यताउता कुदी कुदाई है, अन्त त्यस्तै हो। कोही कोही बेला यस्तो बिजी पनि हुनुपर्दो रहेछ। कम्तीको पनि 10-15 दिनै भइसकेको छ। र आज चाहिँ म भ्लग बनाउँदैछु र आज चाहिँ पूजाको भ्लगहरू लिएर म उपस्थित भएको छु। र आज चाहिँ पूर्णे हो। हिजो अस्तिको दिनदेखि हाम्रो यहाँनिर पूजाहरू भइराखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो रिम्पोछेको फ्यामिलीको है पूजाहरू यताउता के के मन्साउने पूजाहरू के केहरू छ। आज चाहिँ छिग्लु भन्छ है। आज चाहिँ त्यही गुरु रिम्पोछेको पाठबाटै गर्दैछ र त्यही हो। अन्त म त्यही सानो सानो जोड्न लागेको छु। र आजको मौसम चाहिँ हेर्नुहोस्, वाउ, आजको मौसमलाई चाहिँ एकदमै तपाईँहरूले पनि नाम दिनुपर्छ यता, वाउ नाम चाहिँ दिनुपर्ने रहेछ। ल, अनि तपाईँहरूलाई सरी भन्नु चाहेँ किनकि मैले हिजो आज भ्लग नबनाएर तपाईँहरूले वेट गर्नुहुन्छ होला। अन्त तर पनि मैले अब भ्लग बनाउनु नपाइसकेपछि के गर्ने है, धेरै बिजी भएको कारण। यहाँ हेर्नुहोस्, वाउ, यहाँ गुम्बा दर्शन गर्नुहोस्। आज पूर्णेको दिनमा गुम्बा ठ्याक्कै दर्शन गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। हाम्रो साथसाथै होस्टेल हेर्नुहोस्, वाउ। लसो र अहिले चाहिँ भित्र पूजा भइराखेको छ है। र मैले भिडियोहरू पनि हल्का निकालेँ। म चाहिँ खासमा आज पूजामा पनि बसेन। हुन त उहाँहरू 10 जना मात्रै हो, अस्तिदेखि 10 जना पूजाहरू गरिराखेको छ। अन्त यहाँको मौसम हेरिहाल्नुहोस्, वाह, यति दामी मौसमहरू छ है। अन्त त्यही अहिले पूजाहरू मजाले भइराखेको छ है। अन्त यहाँ छोर्तेन रिम्पोछेहरू दर्शन गर्नुहोस्, यति मजाको छोर्तेन रिम्पोछेहरू छ है। अन्त त्यही आज म फेरि 1:30देखि एउटा जग्गामा जानुपर्ने छ, त्यही पूजाकै कामहरू लिएर धेरै जग्गा जानु पर्दो रहेछ, धेरै यताउता गर्नु पर्दो रहेछ। तर अब लास्ट लास्ट आउँदैछ। अन्त सोमबार कहिलेतिर हामी फेरि गोरुबथान पनि जानुपर्ने है। यहाँ हेर्नु दर्शन गर्नुहोस्, वाह, सिमरायो दामी रहेछ, ताजा छ नि हौ। आमामा, यति दामी सिमरायो त कहाँ पाउँछ होइन? आमामा, यो चाहिँ फेद टुप्पा सबै खानु मिल्दैछ है, मिल्छ दाजु यसको टुप्पाहरू फेदहरू? वाह, दामी रहेछ सब्जी चाहिँ। यो अहिले मैले ल्याएको हुनुहुन्छ आज हाट बजारमा सौदा गरेर होइन दाजु? खोइ नमस्ते भनिनु न सबैजनालाई, सबैजनालाई।
नमस्ते सबैजनालाई। अहिले भर्खर भर्खर सौदा आएर सब्जी बनाउँदैछु।
अन्त त्यस्तो छ। दाजुले खतरा। यो चाहिँ के हो भाइ? मन्चाउने खासमा यसलाई मिका जे चाहिँ भन्दैन नि, सेना भन्छ, सेना। यो चाहिँ खानेकुरो। डुना भनेको चाहिँ सतबिउ पलबिउलाई भन्छ होइन, यसलाई चाहिँ सेना भन्छ, सेना, सेना डुना। हामीलाई थाहै छैन, स्याप्दैन जान्छ यिनीहरू हो। अब यहाँ फेरि यहाँ साग पाक्दैछ।
यिनीहरूलाई जिन्दाले पो लटाउँछ।
अन्त लु हाल्नुहोस् त, झिङ्गालाई लटाउँछ भन्दैछ। गोनी गोनी यो चाहिँ हो सेना, यो खानेकुरो हो नि त नि। जुना चाहिँ सतबिउ पलबिउ। आमामामामा, यस्तो यहाँ पाक्दैछ पापडहरू। 7:30 बजीको ब्रेकफास्ट चाहिँ अहिले खुवाइ हुँदैछ हो। बिहान सपिङ गर्नु गयो यताउता, रोटी त यस्तो कोप्रो परिन्छ, ल बल्ल बल्ल खानु पाउँछ। अन्त बिहान सपिङ गर्दा के गर्दा ढिलो, त्यस्तै हो अब है। बस दिनुहोस्। अलिक ढिलो भयो आज खाजा खानु, दबाई खानुपर्ने, प्रेसरको दबाई।
यहाँ चिया पनि छ। अब चाहिँ खाएर भेट्छु है। ब्रेकफास्ट पनि गजबले खायो है, मजाले खाइदियो ब्रेकफास्ट पनि, 3टा रोटी। अन्त हाम्रो यहाँको मौसम चाहिँ यत्तिकै छ है। आमामा मौसम चाहिँ खतरै छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ अब लन्च सुरु भइसकेको छ हाम्रो चाहिँ। यहाँ चाहिँ आमामा लन्च पनि खतरै छ। पापड, ए यहाँ पापड चाहिँ सिसामा, यहाँ हाम्रो भाइहरू हो। ठ्याक्कै हाम्रो यहाँनिर यस्तो छ। लसो। अनि यो चाहिँ हो हिजो हाम्रो फाइनल मिटिङ थियो है। हिजो तामाङ गुम्बामा यसरी मिटिङ भएको थियो र एकदमै हिजो भव्य रूपले यसरी मान्छेहरू आउनुभएको थियो। र अब हिजो चाहिँ हाम्रो जग्गा जग्गाबाट हो यसरी एसोसिएसन कमिटीहरू अब यस्तो सङ्घ संस्था समाजहरू प्रायः प्रायः नै बोलाएको थियो नि त हिजो। अन्त अब यसरी कुराहरू भएको थियो र एकदमै राम्रोसँगले कुराहरू भयो। उहाँहरूले पनि राम्रो उयोहरू के भन्छ नि त्यसलाई अब रेस्पोन्स राम्रो दिनुभयो, सल्लाहहरू राम्रो गर्यो, एकदमै राम्रो भएको थियो। र त्यस्तैहरू सानो सानो मैले कुराहरू जोड्नु चाहेँ यो आउने मे 2, 3, 4 को लागि। अलिकति हल्का तपाईँहरूलाई एउटा भन्नु गइराखेको छु है। विशेष गरी हाम्रो टाढोबाट भन्नु जाँदाखेरि चाहिँ एक ग्रुप आउनुहुँदैछ, नेपालबाट आउनुहुँदैछ है टाढोको, र सेकेन्ड ग्रुप टाढोको भन्नु जाँदैछ भुटानबाट। र हाम्रो धेरै पुरानो हाम्रो लामाचिमीको लामाचिमी रिम्पोछेको भक्तहरू भुटानमा हुनुहुन्छ। हाम्रो एउटा हात भनौँ न, एउटा यहाँ
पनि पुण्य हुन्छ। अब अर्थदान नै धर्मदान भन्छ भनेर त्यहाँनिर कतिले दान गर्ने हुन्छ। दानको लागि हामीले एउटा डेस्क राखेको छ, हेल्पिङ डेस्क, उनीहरूको लागि 3-4 जना काम राखेको छ, अलग्गै राख्ने, डेलिगेटलाई अलग्गै काउन्टर राखिदिएको हुन्छ। साथसाथै बाहिरबाट आउनेहरूलाई होइन हामी म चामल दिनँ, म 2 पैसा 5 रुपियाँ म अलिकति पैसा रुपियाँ सहयोग गर्छु, त्यति राख्ने। त्यसको ठुलो अहम जिम्मेवारी हाम्रो मन्जुश्री थुम 7 8 माइलबाट थुम खोलेको छौँ। त्यो थुमको महासचिव जेनरल सेक्रेटरी श्रीमती पासाङ तामाङ उहाँलाई राखेको छु। भयङ्कर ठुलो जिम्मेवारी छ उहाँलाई, रुपियाँ।
लसो। र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै है। म अघि बिहानै मैले भनेको थिएँ आज बजार जानुपर्छ भनेर, अनि 1:30तिर म बजार गएँ र बजारमा एक दुईवटा काम थियो, अन्त त्यही पूजाको लागि नै त्यो मान्छेहरूलाई भेट्नु थियो र सबै भेट्यो पनि राम्रोसँगले पूजाको योहरू पनि कुराहरू पनि भयो र एकदमै राम्रो भयो। र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै र तपाईँहरूलाई कस्तो लाग्छ होला अनि आशा गर्छु कि राम्रै लाग्छ होला तपाईँहरूलाई होइन। र भोलि पनि यस्तै केही अब पूजाकै भ्लग लिएर म आउनेछु र सायद हुने पनि छैन होला। र मैले धेरै दिन पछाडि यसरी भ्लग लिएर म उपस्थित भएको थिएँ र त्यही हो, आज भोलि म धेरै बिजी भएको कारण। ल सो अनि आजको भ्लग यहीँसम्म। Thank you so much for watching. Okay and bye.